यो गर्नु उपयुक्त हुँदैन सरकार हो। त्यस्तै क्रममा एक दिन बडा महारानी ऐश्वर्यले नै सबैको चिना त म हेर्दै थिएँ, अनि त्यसै बेलामा चाहिँ उहाँले चाहिँ चिना यो चाहिँ हेर्नु त भनेर हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै मैले के भने भने चाहिँ यो चिना त राजा हुने चिना हो त सरकार, यो त होइन, उसको ग्रह कटिसक्यो भइसक्यो भनेपछि म चिज किन त्यहाँ त ज्ञानेन्द्र भनेर लेखेको छैन क्या, ज्ञ त ज्ञबाट आएको छ कुम्भ राशि। एकचोटि के भने उहाँले विश्वास गरेको के भयो भने उहाँको मुवाको गहना हरायो, कोमल राज्य लक्ष्मी
ऐश्वर्यहरूको
कोमलको भन्नु कि ऐश्वर्यको भन्नु, सबैको त एउटै आमा हो नि केन्द्र रानी साहेब भनेपछि म 50,000 दिन्छु, कोही 25,000 दिन्छु, कोही 10,000 दिन्छु भनेर भनेछ। मैले पनि माफ गर्नु होला, ज्ञानेन्द्र सरकारको चिना चाहिँ म हेरेको थिएँ त्यस्तो, त्यो त ऐश्वर्य रानीले नै लिएर आएर देखाएको थियो नि, त्यो त बाउआमा जिउँदा हुँदाखेरि नै।
हेर्नुभयो।
मलाई भैरव दाई भन्नुहुन्थ्यो, भैरव दाई अब तपाईँले चाहिँ हाम्रो सरकार राजा हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले सोध्नुभयो।
ए
गएको छु म, बेला बेलामा म पुगेको हुन्छु, आफूले गर्नुपर्ने ड्युटी मैले जे जे छ उहाँहरूले जुन बेला के आवश्यक सोचेका छन् त्यो कुराहरू मैले चाहिँ पुर्याइदिएको छु, आफूले सकेको कुराहरू गरिदिएको छु।
जगियो त गइसक्यो।
त्यसैले पनि म खालि गफ गर्नको लागि त मलाई बोलाउँदैन नि, केही न केही काम गर्नको लागि नै मलाई बोलाएको हुन्छ हो।
दरबारका पनि धेरैलाई रानी महारानीहरूलाई पनि शिक्षा दिनुभयो, पढाउनु भयो होइन, प्रशिक्षण दिनुभयो।
गइरहेको
ती तपाईँका चेलीहरू अहिले जीवित रहेकी, अब विगतकी रानी ऐश्वर्यलाई त मारिहाले होइन, प्रेक्षालाई हेलिकप्टरबाटै खसालेर मारे, अब कोमल त छँदैछिन् नि, तिनले गुरु भनेर भेट्न आउने
म खालि एउटा म पहेँलो लुगा नलगाएको मात्रै हुँ। मेरो परिचय बुझ्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कमल नयनाचार्यज्यूलाई सोध्नुहोला म कस्तो खालको चाहिँ व्यक्ति हुँ, मेरो आशीर्वचन कसैलाई लाग्यो भने त्यो आशीर्वचन प्रयोगको रूपमा त्यो प्रत्यक्ष साबित हुन्छ कि हुँदैन त्यो त उहाँले नै बताउन सक्नुहुन्छ नि। उहाँ त जिउँदै हुनुहुन्छ। उहाँले पनि मलाई 20 मिनटको टाइम दिनुभएको थियो भेट्नलाई, तर उहाँले आखिर मेरो कुरा सुनेपछि त उहाँले त 2.5 घन्टासम्म उहाँले मलाई टाइम दिनुभयो। उहाँको त्यो लाइनमा बस्ने मान्छेहरू क्युका क्यु त्यसै अडेर बसे, आश्चर्य नै भयो त्यो दिन। र उहाँले पनि मलाई वचन दिनुभएको थियो कि तपाईँ त एकदम पहेँलो वस्त्र मात्रै नलगाएको व्यक्ति हो, तपाईँ त बहुतै महान थर्ड आई भएको व्यक्ति हुनुहुँदो रहेछ भनेर उहाँले मलाई दोसल्ला ओढाइदिएर उहाँले सम्मान गर्नुभयो, दही खुवाउनु भयो, केरा फलफुल खुवाउनु भयो, है तस्बिर खिचाउनु भयो, इज्जत गर्नु सम्मानै पो गर्नुभयो त त्यहाँ त मलाई गर्नुभयो। र उहाँले बोल्नुभयो, के बोल्नुभयो, हाम्रो यो हाउस सदनमा पार्लियामेन्टमा तपाईँको आशीर्वचन यी सबै सदस्यहरूले, पार्लियामेन्टका सदस्यहरूले तपाईँको आशीर्वचन पाउनुपर्छ, तपाईँको परिचय पनि उनीहरूले बुझ्नुपर्छ, तपाईँले केही न केही बोलिदिनु पनि पर्छ, म त्यो व्यवस्था गर्छु। त्यस बेलामा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद उहाँको सम्बन्ध कतिको गाढा थियो कि थिएन, कुन आँटले बोल्नुभयो त्यो पनि मलाई थाहा छैन, तर उहाँले चाहिँ भन्नुभयो म प्रचण्डजी महोदयजीलाई अनुरोध गर्छु नै म यो भनेर भन्नुभएको थियो।
कमल नयनाचार्यले।
अब त्यसपछि उहाँले पनि मलाई चाहिँ अहिलेसम्म सम्झिनु भएको छैन। त्यस्तै उहाँले पनि अब त्यो चाहिँ छोडिहालियो। भनेपछि भन्नुको माने मैले यो आशीर्वचनको कुरा के भने जबसम्म भैरबहादुर थापाको कि त होइन चिनजान छैन भने त्यो चाहिँ ठिक छ, राम्रो छ। जब मसँग चाहिँ दोहोरो कुरा गरेर मलाई चाहिँ केही न केही आशाप्रद कुरा गरेर फेरि भेट्न त्यो कुरा वञ्चित गरेपछि नि त्यसले मेरो शुभकामना चाहिँ पाउँदैन। कि त मलाई नचिनेकै राम्रो कुरा बुझ्नु भएन।
चिनेन भनेर त्यो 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 ठगियो, त्यो छलियो भनेर म त्यो भन्न पनि चाहन्न, किन ऊ आफ्नो नसिबले हिँडिरहेका हुन्छन् सबै, होइन?
हो।
सबैले मलाई चिन्नुपर्छ भन्ने पनि छैन। सबैले चिनिदियो भने मैले फेरि खाने फुर्सद पनि मैले पाउँदिनँ, म आफ्नो परेजमा पनि हिँड्न पाउँदिनँ। मैले सबैसँग भेट्न थालेँ भने मेरो त्यसको बानी हो आयु झन् छोटो भएर जान्छ। कुरा बुझ्नु भएन हो। त्यस कारणले चाहिँ अब यो कुराहरू मैले एक्जाम्पलको रूपमा आयु कसरी बढ्छ, आयु कसरी छोटो हुन्छ भन्ने मिसाल नमुना पनि तपाईँलाई मैले यसैबाट अवगत गराएँ। अब त्यस कारणले मैले ज्योतिष पनि अहिले मैले छोडिदिएँ। अब कसैले आउँछ म 50,000 दिन्छु, कोही 25,000 दिन्छु, कोही 10,000 दिन्छु भनेर भन्छ, मैले पनि माफ गर्नु होला। मैले किनभने मेरो अब आँखाले नै काम गर्दैन, मेरो आँखाले नै काम नगरेपछि मैले के गर्ने? तपाईँ तिलगङ्गामा सोध्नुहोस् मेरो रिपोर्ट, मेरो आँखा ठिक हो कि होइन भनेर।
हो।
आँखा ब्लाइन्ड भएको छ होइन। अब दायाँ आँखाले मिरमिरी मिरमिरी तपाईँको अनुहार पनि त म राम्रोसँग देखिरहेको छैन, खालि स्वरले चिनिरहेको छु होइन, र नामले चिनिरहेको छु र इन्टरभ्यू दिइरहेको छु। अब मेरो आँखाले पनि काम गर्दैन। त्यस कारणले जो जागत है सो पावत है, जो सोवत है सो खोवत है, जिन्दगी यही नै हो।
बुवा, अनि तपाईँले एउटा चाहिँ अनौठो लाग्यो क्या, शेरबहादुर देउवाले तपाईँलाई धोका दिए, तपाईँले व्यक्तिगत, सुन्नु मैले भन्नु, तपाईँको व्यक्तिगत चाहना पनि होइन, होइन, देशको कला संस्कृति जुन छ त्यसलाई संरक्षण गरौँ, पुनरुत्थान गरौँ भन्ने तपाईँको प्रस्ताव हो, होइन?
होइन, त्यो धोका भन्ने शब्द हो। मेरो प्रस्ताव के हो भन्नुहुन्छ भने एउटा नेपाल सरकार धेरै पछाडि परिरहेको छ कल्चरल सेक्टरमा। अब हेर्नुहोस्, अब प्रश्न भन्नुपर्दाखेरि संस्कृति मन्त्रालयलाई हवाई उडान मन्त्रालयको ग्वाख बनाएर चाहिँ राखियो, जबकि यिनीहरूले चाहिँ झन् पुष्पलालको सोचाइ अनुसार त ऊ त संस्कृतिको सबैभन्दा पहिले उत्थान त संस्कृतिको विकास हुनुपर्छ अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने पुष्पलालको जो उद्देश्य थियो त्यो सब चकनाचुर भयो।
व्यापक विकास गर्नुपर्ने। अनि हेर्नु, त्यस तपाईँको त्यति पवित्र मागलाई समेत लत्याएर हिँडिदिए शेरबहादुर देउवाले, एक तरिकाले भनौँ न, होइन? उनले हिजोका दिनमा तपाईँलाई पटक पटक सल्लाह लिन आउने, तपाईँलाई बारम्बार फोन गरिराख्ने, आपत पर्दा विपद पर्दा, राजाले चाहिँ नि राजीनामा माग्दा होस् या कतैबाट सङ्कट पर्दा होस्, अनि तपाईँलाई उनले धोका दिने, अनि तपाईँले चाहिँ उनले धोका दिएको कारणले गर्दा यो पेसै छोडिदिनु, तपाईँको ज्ञान मारेको अवस्था भएन?
होइन, धोका होइन, तपाईँले धोका भन्ने वाक्यांश प्रयोग गर्नुभयो, मैले चाहिँ त्यसलाई चाहिँ धोका भनेर चाहिँ मैले लिएको होइन। उहाँले धोका दियो, किनभने धोका भन्ने लिने दिनेमा गडबड तलमाथि भयो भने त्यहाँ चाहिँ धोका भन्ने शब्द हुन्छ।
अपमान चाहिँ गरेको हो
उहाँले मलाई कुनै भौतिक चिज दिएको पनि दिन्छु भनेर आश मलाई गराएको पनि होइन, र मैले चाहिँ केही ऋण लिएर मैले दिन नसकेको पनि होइन। हाम्रो त्यसको कारोबार पनि भएन। खालि एउटा चाहिँ के भने चाहिँ उहाँ चाहिँ एउटा चाहिँ जहिले पनि राष्ट्रको एउटा राम्रो आसनमा पुग्ने भएको हुनाले उहाँको बोली राष्ट्रको बोली सरह मानिने हुनाले त्यो आश चाहिँ मैले गरेको हुँ।
नेतृत्वमा,
अब त्यो आश मैले पाइनँ भन्दैमा मैले धोका दियो भन्ने भएन। उहाँलाई चाहिँ दिनमा हजारौँ मान्छेले भेट्छन्, भेट्दाखेरि म बिर्सिएँ त्यति कुरा हो।
अपमान चाहिँ गरे
तर उहाँ यदि सच्चा नेता भएको भए उहाँको पनि आफ्नो प्राइभेट डायरी हुन्थ्यो होला, कुरा बुझ्नु भएन। तर आफूले पनि त पाकेट डायरी हुन्छ नि, खल्तीमा लिएरै हिँडेको हुन्छ नि। बेला बेला प्रत्येक दिन बिहान उठ्ने बेलामा चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले त डायरी बिहान खोल्नु हेर्नुपर्छ आफैले, जहिले पनि स्वकीय सचिवकै भरमा हिँड्ने त हुँदैन हो। त्यसैमा चाहिँ मलाई चाहिँ चित्त दुखाइ हो, अरू कुरा चाहिँ होइन।
बुवा। अनि तपाईँले दरबारका पनि धेरैलाई रानी महारानीहरूलाई पनि शिक्षा दिनुभयो, पढाउनु भयो, होइन, तालिम एउटा प्रशिक्षण दिनुभयो। ती तपाईँका चेलीहरू अहिले जीवित रहेकी, अब विगतकी रानी ऐश्वर्यलाई त मारिहाले, होइन, प्रेक्षालाई हेलिकप्टरबाटै खसालेर मारे, अब कोमल त छँदैछिन् नि, तिनले गुरु भनेर भेट्न आउने त्यस्तो केही गर्छिन्?
सम्झेको त छैनन्, अब त्यो भेट्ने कुराको त त्यो टाढै कुरा छोडिदिनुहोस् न। जबकि उहाँलाई पनि थाहा हुनुपर्छ, जबकि उहाँको बुवा त बिचमा उहाँ स्वर्गीय भइहाल्नुभयो कर साहब है, रानी उहाँको मुवा त हुनुहुन्थ्यो नि, मुवाका चाहिँ यो मास्टर साहब चाहिँ त्यहाँ मेरो मुवालाई भेट्न गइरहन्छन्। मेरो दाइ, उहाँको त दाइ कोमल राज्य लक्ष्मीजीको दाइको नाम सुरज शमशेर हो। सुरज शमशेरका पनि त म त गइरहेकै छु नि, म गइरहेको होइन कि बोलाइरहेकै छन्। उहाँको बहिनीले पनि मलाई बोलाइरहेकै छन् नि, गएको छु म। बेला बेलामा म पुगेको हुन्छु। आफूले गर्नुपर्ने ड्युटी मैले जे जे छ उहाँहरूले जुन बेला के आवश्यक सोचेका छन् त्यो कुराहरू मैले चाहिँ पुर्याइदिएको छु, आफूले सकेको कुराहरू गरिदिएको छु। त्यसैले पनि म खालि गफ गर्नको लागि त मलाई बोलाउँदैन नि, केही न केही काम गर्नको लागि नै मलाई बोलाएको हुन्छ। हो, गइरहेकै हुँ। र मैले चाहिँ के अरे एक दिन सुरज शमशेरले के भन्यो भने करिब करिब यो भयो करिब करिब 9 वर्ष जति भयो कि 8-9 वर्ष भयो, यो गणतन्त्र आएको 2 वर्ष पुरानो भएको थियो भनौँ न, त्यही 65 सालतिर हो कि यस्तै कस्तो सालतिर त्यस्तो हो।
ए भने 65मा आयो, 67तिर कुरा रहेछ, 67तिर होला।
अनि ल न मलाई भैरव दाई भन्नुहुन्थ्यो सुरज शमशेरले, भैरव दाई अब तपाईँले चाहिँ हाम्रो सरकार राजा हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले सोध्नुभयो। जब यो त गइसकेको थियो भनेर मैले भने त अहिले तत्काल त हुँदैन राजा, राजा भन्ने चलन थियो मेरो उहाँलाई,
ए सुरज शमशेरलाई राजा भन्नुहुन्थ्यो?
मैले राजा भन्थेँ
उनले राजा हुने योग छ कि छैन भने त ज्ञानेन्द्रलाई भने होला।
भनेको। अनि त्यसपछि चाहिँ मैले भने अहिलेलाई चाहिँ अब यो त छैन, अहिले त अब स्पिडमा गइराखेको छ यो गणतन्त्र। त्यसपछि उहाँले फेरि मलाई भेट गर्नु भएन। अब हेर्नुहोस् यहाँनिर उहाँले भेट गर्नु भएन। भेट नगरेपछि पछि मैले भेट म कता कता, म त एकै ठाउँमा बसिरहने मान्छे होइन, कुन कुन कता कता म पुगिरहेको हुन्थेँ। अनि फेरि काठमाडौँ आएँ। आउने बित्तिकै चाहिँ म भेट्न जाँदाखेरि त उहाँ त स्वर्गीय भइसकेका रहेछन्।
ए
म भेट्न पुगेको थिएँ, मेरो आफ्नो ड्युटी चाहिँ थियो। त्यसपछि चाहिँ मलाई दुःख लाग्यो। उहाँले कमसेकम सम्झिरहेको थिए, त उहाँ त हुनुहुन्न त भएर पो भने एकदमसँग भनेपछि चाहिँ अब त्यो फेडअप भयो, त्यसै भयो, खतम भयो। अब त्यसपछि त्यो भन्ने कुरा पनि आएन। उहाँसँग चाहिँ म ज्ञानेन्द्र सरकारको चिना चाहिँ म भैरव दाईलाई देखाउँछु पनि भने हो।
हेर्नुभयो?
मैले पाइनँ हेर्न त मैले उस बेला म हेरेको थिएँ त्यस्तो, त्यो त ऐश्वर्य रानीले नै लिएर आएर देखाएको थियो नि, तर मलाई चाहिँ त्यो त त्यस बेलामा त मलाई थाहा छैन नि। त्यो त बाउआमा जिउँदा हुँदाखेरि नै
ए
महारानीहरूको बुवा आमा जिउँदो हुँदाखेरि नै त्यो बिहिबार बिहिबार भेट्ने चलन थियो कि। त्यस बेलामा बिहिबार चाहिँ
राणाहरूको ससुरालीमा भनौँ न।
बिहिबारको बेलुका चाहिँ नाचगान गीतगान सुनान हुन्थ्यो होइन। अनि बिहान पटक मलाई बोलाइन्थ्यो, बिहान चाहिँ मैले ज्योतिष हेर्ने गर्थेँ।
ए सबैको
सबैको होइन, उहाँहरूले कस्तो कस्तो देखाउँथे कस्तो कस्तो देखाउँथे होइन, अब त्यो थाहा हुँदैन नि, त्यसमा त मान्छेको बोलाउने नाउँ त थाहा हुँदैन नि।
रानीहरूको।
आउँदा अनि त्यसपछि सबै मैले बताउँदै गएँ। एकचोटि के भने उहाँले विश्वास गरेको के भयो भने उहाँको मुवाको गहना हरायो।
कसको मुवाको?
यो कोमल राज्य लक्ष्मी
ऐश्वर्यको मुवाको?
ऐश्वर्यहरूको
कोमलको भन्नु कि ऐश्वर्यको भन्नु, सबैको त एउटै आमा हो नि केन्द्र रानी साहेब भनेपछि। उहाँ केन्द्र रानी साहेब, उहाँको मुवाको नाम केन्द्र हो।
केन्द्र रानी साहेब।
केन्द्र लोग्नीको नामबाट चाहिँ उहाँलाई त्यो सम्बोधन गरिन्थ्यो।
ए ए
केन्द्र रानी साहेबको चाहिँ गहना हरायो। गहना पनि निकै नै धेरै नै ठुलै गहना थियो। अनि त्यसपछि मार्साब, किनभने छोरीहरूले मलाई मार्साब भन्ने, अनि रानी साहब र कर साहबले पनि मलाई मार्साबै भन्थे। अनि मार्साब ल त यो गहना हरायो, यो गहनाको यो पाइन्छ कि पाइँदैन एकचोटि हेरिदिनुहोस् न भनेर। ल भनेर त्यो मलाई निकै टाइम लाग्यो, करिब करिब 1-1.5 घन्टा नै मैले लगाएँ। लगाएपछि अनि मैले चाहिँ जवाब दिएँ, यो पाइन्छ, यो 7 दिन नाग्दैन, 7 दिन नाग्दैन, यहीँभित्रै पाइन्छ, हजुरको कहीँ बाहिर गएको छैन। होइन, हामीलाई शङ्का छ यो बाहिर गयो चोप्यो भन्ने लागेर नै अनि हामीले गुरुलाई बोलाएको। पाटनको ज्योतिषीले चाहिँ भन्यो यो चाहिँ चोरेर गइसक्यो, बाहिर गएको छ, यो काठमाडौँभित्र पनि छैन, यो काठमाडौँबाट बाहिर नागिसक्यो यो गहना भनेपछि अब बरु बाहिर चाहिँ बरु चाहिँ अर्डर गर्नुपर्छ भन्ने भयो। त्यहाँनिर त्यो भन्सार संसारतिर चेक गर्ने भन्ने कुरा लगायो होला के होला त्यो। मैले भने चाहिँ यो कतै गएको छैन, यहीँ पाइन्छ भनेर। ल त भनेर चाहिँ त्यहाँबाट म बिदा भएँ, गएँ। गएको भोलिपल्ट नै उहाँको ड्राइभर आयो। ल रानी साहबले बोलाइबक्सेको तुरुन्तै जानु भनेर। ल म त अहिले त यहाँ सङ्कटा देवी थानमा जानु लागिरहेको भनेर। होइन होइन, उहाँ तुरुन्त जानु पऱ्यो भनेर गएँ। गए बित्तिकै चाहिँ ल मार्साब भनेर चाहिँ 15,000 रुपियाँ दाम खल राखिदिया रहेछ।
ए त्यो समयको कति सालतिरको कुरा होला भयो यो?
15,000 मैले अनि होइन यो त धेरै पछि बिहा भएर गइसकेका छन्, महारानी भइसकेका छन् नि उहाँहरू त सबै महारानी भइसकेका छन् नि, श्रीपाद भइसकेका छन् नि।
ऐश्वर्यहरू महारानी भइसक्यो।
भइसकेर त उहाँहरूले चाहिँ त्यहाँ ज्योतिष उ गर्थे नि त।
15,000 दिएको रहेछ तपाईँलाई।
तर चाहिँ छोरीहरू के अरे बहिनीहरू चाहिँ मेरो पालामा चाहिँ आउँदैन थियो, बिहानको बेला पर्थ्यो। अनि बिहानको बेलामा चाहिँ आएर म जान्थेँ। अनि त्यसपछि चाहिँ यो किन बोक्स्यो हजुरले? अनि मरिमरि हाँसी बक्सेर चाहिँ के भने त गहना त कहाँ मेरै त्यो के अरे 3 तहबुनतिरको ओछ्यानको के अरे ढाडको तिरको तकिया र ढाडको बिचमा पो रहेछ त राखिछोडेको, मैले नै राखेको रहेछु, मैले बिर्सेको के हो भनेर चाहिँ उहाँको बिर्सेको रहेछ, खासमा मेमोरी हराएको। र मैले जस्तो मार्साले भन्यो कोठाबाट चाहिँ यहीँबाट चाहिँ यहाँ बाहिर गएको छैन भन्यो, पाटनको ज्योतिषीले चाहिँ यो बाहिर गइसकेको छ, बाहिर चाहिँ बरु चाहिँ भन्सार जातिर चाहिँ बरु चाहिँ मान्छेहरूलाई अर्डर गराइहाल्नुपर्छ, पुलिस चेक गराउनु लाउनुपर्छ भनेर भन्यो। भनेर मर्जी भयो। यहाँ पाउने बित्तिकै भनेर चाहिँ 15,000 रुपियाँ राखिदिया रहेछन्। त्यो लिएर गएँ, होइन चिया नास्ता खाएँ अरे, त्यहाँबाट बिदा भएँ। हो त्यस्तै क्रममा एक दिन बडा महारानी ऐश्वर्यले नै सबैको चिना त म हेर्दै थिएँ, त्यो त म अस्ति नै मैले तपाईँलाई भनिसकेँ नि, यसरी गर्दा बिहिबार बिहिबार त यो यहाँ डेली यसरी गर्न यो के बिहिबार बिहिबार चाहिँ गर्नु भएन।
त्यो माइतमा बोल्छ।
माइत चाहिँ मैले भनिनँ, बिहिबार बिहिबार चाहिँ यसरी गर्दा चाहिँ यो रेगुलराइज गराइदिनु भएन। यसले गर्दाखेरि कुनै पनि घटना हुनसक्छ, कुनै दुर्घटना हुनसक्छ, यो गर्नु ठिक उपयुक्त हुँदैन सरकार भएर मैले। अनि त्यसै बेलामा चाहिँ उहाँले चाहिँ चिना यो चाहिँ हेर्नु त भनेर हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै मैले के भने भने चाहिँ यो चिना त राजा हुने चिना हो त सरकार, यो त भनेर होइन, उसको ग्रह कटिसक्यो, भइसक्यो भनेपछि म झसङ्ग भएँ। ए यो त ज्ञानेन्द्रको परेछ कि के हो भन्ने मैले सोचेँ मनमा। किन त्यहाँ त ज्ञानेन्द्र भनेर लेखेको छैन क्या, त्यहाँ त नाम त अर्कै छ त्यहाँनिर, ज्ञ त ज्ञबाट आएको छ होइन, त्यस्तै छ, कुम्भ राशि जस्तो मलाई लाग्छ होइन, अहिले सम्झना छैन। म झसङ्ग भएँ, मैले व्रत बोल्न थालेँ कि के हो भनेर डराएँ पनि एकदमसँग। त्यो त क्षमा पाऊँ सरकार, तर उसको कुण्डली यस्तो छ भनेपछि ऐश्वर्यले सोध्नु पर्थ्यो के कारणले कसरीकन भनेर उहाँले आर्ग्युमेन्ट गर्नुपर्ने थियो। उहाँले त्यो पनि सोध्न इच्छा गरेर उहाँ फेरि खडो लिँदा खडो दिँदा खालको स्वभावको क्या ऐश्वर्य, यो ज्यादा त्यो गफमा मन्थन गर्ने लाइनको स्वभावको मान्छे होइन उहाँ। त्यसपछि त यो यसको ग्रह कटिसक्यो भनेर भनेपछि त्यो ल भनेर चाहिँ फेरि त्यो रोलिङवाला थियो, रोल गरेर फेरि त्यसैमा राखेर भनेर मैले नमस्कार गरेँ। अब उहाँले सोध्नु पर्ने थियो, सोधेनन्। अच्छा, अनि त्यसपछि चाहिँ उहाँले के गर्नुभयो त, त्यो बिहिबारको ठाउँमा चाहिँ शुक्रबार दरबारबाट सुरु गर्नुभयो
पार्टी गर्नलाई
पार्टी अब शुक्रबार। जबकि मैले यहाँ चाहिँ गर्नु हुँदैन भनेपछि उहाँले सोच्यो होला माइतमा चाहिँ भनेको होला भैरवबहादुरले, बिहिबार बिहिबार माइतमा चाहिँ यसरी गऱ्यो भने कुनै घटना हुनसक्छ भनेपछि त दरबारमा त घटना हुन सक्दैन नि त
सुरक्षाको हिसाबले।
सुरक्षाको हिसाबले भनेपछि उहाँले चाहिँ रेगुलराइज गर्यो। तर उहाँले बुझ्नु पर्थ्यो भैरवबहादुर थापाले, यो यसलाई त उसले यो कुनै पनि पार्टी रेगुलराइज हुनु हुँदैन सरकार भएर त्यो कहीँबाट पनि मैले चाहिँ त्यो चाहिँ भनिनँ।
कहीँ पनि गर्नु भएन। तर तपाईँले भन्न खोजेको
तर उहाँले त त्यो, उहाँ त पढे लेखेको मान्छे हो नि, शिक्षित हो नि होइन, पढे लेखेको हो नि उहाँ त। भनेपछि त उहाँले त बुझ्नु पर्थ्यो, आर्ग्युमेन्ट गर्नु पर्थ्यो होइन, त्यो गरेनन्। उहाँले बोलेको कुरा के भने चाहिँ दोस्रोचोटि आउँदाखेरि अब मार्साब हामीले अब यो शुक्रबार शुक्रबार भनेको चाहिँ इन्टरनेसनल फ्राइडे हो, यो चाहिँ शुक्रबार गर्नुपर्छ हुन्छ भनेर हाम्रो गुरुले नै, हाम्रो श्री छ गुरुले नै भनेर क्या, श्री छ गुरु भनेपछि ढोकाटोलको पाण्डेहरू कसले भने, अब उनीहरू पनि त ज्योतिषाचार्यहरू हुन्छन् नि।
ए अँ
अनि त्यो भैरवबहादुरलाई हामी चिन्छौँ, त्यो नाचघरको डाइरेक्टर त हो नि। त्यो नाचघरको डाइरेक्टरले भनेर हुन्छ र त्यो गुड फ्राइडे भने Good Friday, international Good Friday भनेर चाहिँ भनेको छ। भनेपछि किन नगर्ने हामीले भनेर भन्दा पनि त कुनै अब सोचिबोक्छ रेगुलराइज चाहिँ हुनु उपयुक्त हुँदैन। अब भन्दा भन्दै पनि त्यसले त एउटा खड्को त लिएर आउँछ नि त, मान्छेलाई सजिलो हुन्छ नि, दुश्मनी गर्नलाई सजिलो हुन्छ कि हुँदैन भन्नुहोस् त।
अब हो
आखिर जस्तो मैले भने त्यस्तै नै भयो, आखिर त्यस्तै नै भयो।
भयो।
चिनामा पनि मैले ज्ञानेन्द्र सरकार नै राजा हुन्छ भनेर भनेको, अब त्यो घटना भएपछि स्वतः हुनु करै लाग्यो, भइ नै हाल्यो।
अनि अरू त्यतिखेर ऐश्वर्यले सोधिनन्, एउटा पाटो भयो। तपाईँले चिना हेर्दा हेर्दै
ऊ त गए त, तर उसको मुवाले त तपाईँले जस्तो भन्नुभएको हो महारानीलाई सरकारलाई, महारानी सरकारलाई त्यस्तै नै भयो। आखिर ज्ञानेन्द्र सरकार राजा भयो।
ए उनकी आमाले त सुनेकी थिइन्।
थाहा छ नि त, उनी नभइकन त मेरो अगाडि त उहाँ आउन मिल्दैन नि त।
ए
त्यो त एक्लै एक्लै त्यस्तो भेट्न दिँदैन नि, त्यस्तो त हुँदैन।
ए
त्यसो त्यो उनीहरूको त्यो एउटा एडिसी हुन्छ छेउमा, एडिसी त फेरि जस्तो कुरा पनि सुनेकै हुन्छ, फेरि त्यहाँ एडिसी पनि बसेकै हुन्छ, तर त्यो चाहिँ प्राइभेट एडिसी।
अँ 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 भनेपछि त्यो एडिसी पनि सुन्ने थिए त्यतिखेर।
छ, प्राइभेट एडिसी पनि छ, प्राइभेट एडिसी पनि हुन्छ, आफ्नो आमा जन्म दिने आमा पनि त्यही छ, सबै छन् नि।
ए अनि बुवाले त्यो भन्नलाई मनमा चाहिँ आइसकेको, त्यो चिना हेर्ने बित्तिकै हेर्दाखेरि थाहा भएको कुरा केही स्मरण छ त? ऐश्वर्यलाई नभने पनि मनमा चाहिँ रहेको त्यो चिनामा कस्ता कस्ता कुरा अरू अरू देखिए भनेर।
होइन, मैले फ्याट्ट हेर्ने बित्तिकै यो उहाँ त राजा हुने लाइनको छ भनेपछि त हामी अब हामी हुँदा हुँदै कसरी राजा हुन्छ त यो भन्ने हुन्छ कि हाम्रो मेरो श्रीमानको सेकपछि नै हुने रहेछ कि के हो त यो भनेपछि त श्रीमानको सेकपछि त उहाँको छोराको पालो नै आउँछ, दिपेन्द्रको पालो आउने होइन र।
हो,
एकैचोटि हाइजम्प भएर यो कसरी आउँछ त भनेर त उसले, मैले त ज्ञानेन्द्र भनेर त थाहा छैन नि त।
छैन।
उहाँले एग्रिमेन्ट गर्नु भने यो त फल्नाको चिना हो, यो कसरी हुन्छ, ऊ त यसो पहिले नै भइसक्यो भनेर सोध्नु पर्ने थिएन, उहाँले बोल्नु पर्ने थियो नि त। मलाई त्यही त मेरो श्रीमतीसँग जहिले पनि यही नै गन्थन भइरहन्थ्यो। उहाँले त्यो मन्थनै गर्न सक्नु भएन, गर्नु भएन। कुरा त त्यो त छ नि।
ज्ञानेन्द्रसँगले चाहिँ तपाईँलाई बोलाएनन् है ज्योतिषी हेर्नलाई? ज्ञानेन्द्र राजा भएपछि बोलाएन।
उहाँहरूलाई त केही थाहै छैन त, अनि कसरी न उहाँलाई के अलिअलि ज्ञान चाहिँ बरु बहिनीलाई थाहा थियो, बहिनीका त म पुगिरहन्थेँ नि।
ए बहिनी भनेको शोभा?
होइन, कोमल राज्यको बहिनी त प्रेक्षा हो नि त।
ए प्रेक्षा, ए बाँच्दाखेरिको कुरा, बाँच्दैखेरिको कुरा।
हो, त्यो उहाँ हो नि, उसलाई चाहिँ सबै थाहा छ। उसलाई चाहिँ के नि त्यो काण्ड हुँदासम्म पनि ऊ छ नि।
फेरि बुवा, यो बुवाले बोल्न मिल्ने कि नमिल्ने, त्यो त दरबार हत्याकाण्ड भयो, तपाईँले चिना पनि हेर्नुभयो होइन, ज्ञानेन्द्र राजा हुने त्यो एउटा अनौठो पनि थियो। अनि त्यो घटनामा बाँचेकी त्यो प्रेक्षालाई फेरि हेलिकप्टरबाट पनि खसाएर मारे। यसमा चाहिँ अलिक खेल चाहिँ गन्ध आउँछ, बुवाले बोल्न मिल्छ यसमा?
खै अब त्यो त्यतापट्टि चाहिँ म चाहिँ नजाउने होला जस्तो लाग्छ त्यो। तर राजपरिवारकैबाटै नै मैले सुनेको हुँ, खास त सुन्ने त राजपरिवारबाटै हो। तर चाहिँ सुनेको भन्दा पनि अखबारमा पनि छापियो, सबै अखबारमै छापियो, रेडियोले पनि बोल्यो होइन। के भनेर बोल्यो भने चाहिँ प्रेक्षाले बोलेको त्यो तपाईँहरूलाई याद छ कि छैन त्यो दरबार काण्डमा चाहिँ, त्यो चाहिँ मैले सुनेको भरले होइन कि प्रेक्षाले बोलेको कुरा जो कि अखबारमा शुद्ध पनि त्यो माने आयो, त्यो कुरा चाहिँ सम्म चाहिँ म भन्न सक्छु।
आयो, त्यो स्मरण गरिदिनु,
त्यसपछिको अन्दाज त तपाईँ जस्तो जर्नलिस्टले लगाउने हो होइन। के मर्जी भयो त भने त्यो काण्डमा त्यहाँ जब बन्दुक पड्क्यो भटरट भयो, त्यहाँ अत्तालिने, अब त्यहाँ त अत्तालिएको वातावरण सुरु भयो नि सबै त त्यहाँनिर हो। अब त्यस बेलामा चाहिँ प्रेक्षा कराएर ओहो यता पनि दादा देख्छु, उता पनि दादा देख्छु, उता पनि दादा देख्छु, ओहो भनेर चाहिँ त्यो चाहिँ अखबारमा उल्लेखै भयो। अब त्यसको अर्थ चाहिँ के हो, त्यसैबाट तपाईँहरूले अब अन्दाज गर्ने हो।
अनुमान लगाउँ, विश्लेषण गरौँ होइन।
हो, कुरा त्यति हो। हो, त्यसलाई लिएर चाहिँ अब राजपरिवारकै पृथक पृथक नातेदारहरूको घर घरमा त्यसको चर्चा परिचर्चा खुब भए। त्यसैबाट नै बुझिन्छ त्यहाँनिर दिपेन्द्र एउटा मात्रै रहन्छ नि त त्यहाँ त। दिपेन्द्रको सकल लिएर आएको व्यक्तिहरू त त्यहाँ त दुईजनाभन्दा बढी अधिक सङ्ख्या देखियो त्यहाँ त।
ती कहाँ हराए, ती कहाँ हराए, कहाँबाट निस्केर गए? त्यत्रो गोली चलाएपछि ती कहाँ बिलाए क्या?
उसले उसलाई हिर्काइदियो, उसले उसलाई हिर्कायो, तिनीहरू पनि त्यहीको त्यही खतम भए, या हराए या कहाँ गए, क्या कहाँ के भयो त्यो त्यहीँबाट छ एकदमसँग। यो ओ कौन थियो भन्ने फिल्म जो हिन्दुस्तानले बनाएको थियो हो, त्यस्तै हो यो पनि तिलस्मीको कथा जस्तो हो। अब यो चाहिँ त्यो त्यो त्यहाँ कथा त इन्डिङ भएन कि कथा त प्रेक्षाले त्यो बोलेको आवाज त्यहाँबाट पो कथा सुरु हुन्छ त।
हो,
तर त्यो कथा लेख्ने कलम चलाउने व्यक्ति आएनन्। आए कैयौँ कर्णेलले लेखे किताब निकालेको छ होइन, त्यो घटनाको लेखेका छन्। कसले मेरो चाहिँ अथेन्टिक भनेको छ, कसले मेरो अथेन्टिक भनेर भनेका छन्। त्यो अथेन्टिक हो होइन, तर जुन मुख्य चाहिँ जुन चिच्याहाट जुन प्रेक्षाले कराएर त्यो दिन आवाज दिएकी छ, त्यही आवाज नै हो महत्त्वपूर्ण त। त्यही आवाजले गर्दाखेरि चाहिँ ऊ हेलिकप्टरबाट जानु पर्यो।
मारिनु पर्यो भनौँ।
अनि त त्यो आवाज नदिएको भए त जान्थेन होला नि त। ऊ पनि गुमसुमै चुप लाएर बसेको भए किन उनी अब त्यो सोझो दिलको मान्छे थियो।